आपत्ति जनाउँछ, सडकमा सबै राष्ट्रवादी जनताले आपत्ति जनाउँछ, किनभने यो त नभएको कुरा होइन। त्यसले गर्दा यो एकदम नबोल्ने कुरा चाहिँ हाम्रो प्राइम मिनिस्टरले एकदम बोलेको कारण हाम्रो खेदजनक छ।
खेदजनक छ हैन?
हस् हस्, धन्यवाद।
हस्, thank you so much.
ल,
ल सम्पूर्ण दर्शक महानुभावहरू, यहाँ हाम्रो अग्रज यसरी चाहिँ डोकोमा के लिएर हिँड्नुभयो हजुर?
त्यो हाँडा भाँडा भरे चाहिने
ए भरे खानाको लागि चाहिँ एक डोको थालहरू बोकेर हिँड्दै हुनुहुन्छ होइन?
थालहरू। अब यहाँ छोडेको काम गर्ने हो नि त, अब यहाँ छोडेको थियो, अब भरे आवश्यक पर्छ।
हजुर हो, आज सायद अन्तिम हुन्छ धरानबाट भेला भएका ग्रुपको लागि होइन?
धराननेहरूको आज अन्तिम हो, भोलि बिदा छ, पर्सि बिदाई।
भोलि सरसफाइ होला यताउति होइन, नुहाइधुवाइ, अनि पर्सि बिदाइ गरिन्छ। त्यस पछाडि त तपाईँ हामी 10-12 जना मात्रै भइन्छ होइन?
कमी त्यति नै रहन्छ,
त्यसपछि टेक्निकल कामहरू बाटो साटो यताउति मात्रै हुन्छ होइन?
त्यस्तै त्यस्तै हुन्छ। अब प्राय अब गाह्रो र साह्रो कामहरू सिद्धिएको अवस्था, त्यही गाह्रो लाउने, अब त्यही नै त हो, उताको वारीको अनि त्यो फलाचार बनाउने।
हजुर, बनाउने कामहरू मात्रै हुन्छ।
प्राय अब यहाँ अलिकति आज सायद ढुङ्गा ओसारिन्छ होला, अनि त्यहाँदेखि त पारी त लगभग ढुङ्गा पुग्छ। अब
तपाईँ त लगभग कति भयो, 2 महिनाको हाराहारी हुन लाग्यो नि?
एक महिना 20 दिन भनौँ न, अब 10 दिनमा चाहिँ 2 महिना हाराहारी हुन्छ।
2 महिनाको हाराहारी, 2 महिना हाराहारी हुन्छ। जस यो पुललाई उद्घाटन गरेर स्थानीयलाई हस्तान्तरण गरेर मात्रै माननीयज्यू पनि आउनुहुन्छ होइन?
गरेर मात्रै जाने एकदम, एकदम एकदम। अनि बरु त्यहाँबाट सँगसँगै फर्किने अथवा के हुन्छ।
त्यसपछि तपाईँहरूले त्यस पछाडि चाहिँ फ्री हुन्छ होइन? त्यसपछि फर्किनु पर्यो।
सकेपछि त फर्किनु पऱ्यो नि त। मेन उद्देश्य लक्ष्य पुगिसकेपछि बस्ने काम छैन।
हो,
अब यो फेरि यस्तो छ, यहाँ अब सबैले छोडेर जाँदा पनि अब यहाँ रहने सबैलाई यो सम्बन्धी अब यहाँ कहाँ सामान कहाँ छ के छ को अब त्यो वास्ता गर्दैन नि त। बल्ल बोक्छ बोक्छ त्यो डोको जहीँ तहीँ फ्याँक्छ, अनि उता गिटी कुट्छ कुट्छ त्यो हमरहरू त्यो कभरहरू जहीँ तहीँ फ्याँक्छ। अब यिनीहरूलाई कति छ के छ रेखदेख गर्नु पऱ्यो। अनि अब यहाँ फेरि सबैले सबै काम गर्दैन, त्यो छोडेको काम चाहिँ गर्नुपर्छ आफूले। अनि हो
तपाईँ एउटा अभिभावक भएको नाताले पनि होइन, अरू अन्य उसमा चाहिँ अभिभावकले बसेर अराउ खटाउ मात्रै अर्थी उपदेश दिन्छ, तर तपाईँ चाहिँ यो श्रमदान अभियानमा अभिभावकले सबै चाहिँ नि श्रमदाताले छोडेका अथवा बिर्सेकालाई चाहिँ समेट्ने काम समग्रमा तपाईँले गर्दै हुनुहुन्छ होइन?
गर्छ, तर यहाँ छोडेको काम गर्नुपर्छ। काम चाहिँ गरिन्छ। अनि अब त्यो पानी दुई तिनवटा पाइप ल्याएको छ नि त हाम्रो आवश्यक लागि खानेपिने, अनि त्यो सबै पारी त्यो तिनीहरू राति अब चलाउँछ चलाउँछ, उनीहरूलाई थाहा हुँदैन।
ल हजुर,
म राति जहिले पनि आउने बेला त्यो कटाएर त्यहाँ रह्यो भने पहिरो जान्छ नि त, दोष हामीले पाउँछ, क्षति हुन्छ। त्यसले गर्दा जहिले कटाउने, अब बिहान त जसले पनि जोड्दा हुन्छ, फेरि बिहान बेलुका अनिवार्य कटाउनुपर्छ, नभए त्यहाँ अब पहिरो जान्छ।
हजुर,
अब यस्तो कुराहरू ख्याल गर्दैन, यो सानोतिनो पर्छ, तर यिनीहरू ख्याल्नु पर्दछ।
ख्याल गर्नुपर्छ र जो श्रमदाताहरूलाई पानी पिलाउने काम पनि तपाईँले गरिरहनु भएको छ होइन?
ए त्यो त अब हजुर हजुर। अब तातो पानी पिउनेले तातो, अब टन्सिलको समस्या छ, तातो पनि खुवाउने, अनि अब चिसो मात्रै खान्छु भनेलाई इच्छा अनुसार चिसो पनि खुवाउने, पदिना पानी खुवाउँछु भन्दा पदिना पानी, त्यो फेरि एकदम फिल्टर पानी।
जस तातो बेस हजुर,
अब एकदम सबैभन्दा स्पेसल यो गाउँकै खाने पानी नम्बर 1 हो, त्यो माथि सिरानबाट ल्याएको, एकदम लाभदायक छ।
फिल्टर एकदम होइन, स्वास्थ्यका लागि पनि राम्रो होइन? जे होस् तपाईँ जस्तै उमेरकाहरू पनि आए, त्योभन्दा धेरै पनि आए, अभिभावक रूपमा पनि बने, 1-2 हप्ता बसे गए, तर तपाईँ चाहिँ दिगो निकै नै तपाईँ चाहिँ टिक्नु भएको छ होइन?
गएँ यो निरन्तर अब
खास यो तपाईँलाई चाहिँ यहाँनिर जुन आइसकेपछि श्रमदाताहरूलाई देखिसकेपछि चाहिँ मेरो पनि यहाँनिर जिम्मेवारी हुन्छ, मैले नै यहाँनिर रेखदेख गर्नुपर्छ, किनभने म अरू श्रमदाताभन्दा चाहिँ म अलि अगुवाई हो होइन, अभिभावक हो भन्ने खालको हिसाबले तपाईँ बस्नु भएको छ नि त होइन?
हजुर के गर्नु पर्छ? के छ? हो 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 हजुर हजुर एकदम एकदम।
ताकि अन्य जुन लिड गरिरहेका श्रमदाताहरूलाई पनि होइन होस्तेमा हैसे मिलोस् अथवा होइन सहयोग मिलोस् भन्ने उद्देश्यले तपाईँ बस्नुभएको छ होइन?
मिलोस्, सहयोग मिलोस्। हजुर
अब यो पछिल्लो समय श्रमदान अभियान त राम्रो चलिरहेछ, दुई मतै छैन, तर अहिले हाम्रो देश नेपालमा केही दिन अगाडिदेखि तपाईँको जनताहरू पनि सडकतिर उत्रेका देख्छौँ, सामाजिक सञ्जाल तताएका छन्, संसद सदनमा पनि प्रतिपक्ष र सत्तापक्षको जुहारी नै चलिरहेको छ, मुक्का पनि हानाहान जस्तै देखिन्छ त्यहाँ, होइन?
हजुर एकदम छैन। हजुर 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 चलिरहेको छ। हजुर,
जुन सीमाको कुराहरू पनि उठेको छ, होइन? इन्डियाले मिचेको चाहिँ हामी वर्षौँदेखि हामीलाई धेरैलाई पनि थाहा छ, तर पहिलोपल्ट सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ नेपालले पनि इन्डियाको सिमाना मिचेको छ भनेर संसद सदनमा बोलेपछि सबै रुष्ट छन्।
सही रहेछ। हजुर,
यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
यो विषयमा यस्तो छ, अब श्रम संस्कृति पार्टी त अब पृथक अरू पार्टीसँग भइगयो, यो पार्टी राष्ट्रवादी हो। किन राष्ट्रवादी हो भने एमसिसी खारेज गर्ने, फिर्ता पठाउने भन्ने नै यो राष्ट्र बचाउने हो। अब एसपिपीको त कुरै नगरौँ, यो एमसिसी पनि फिर्ता पठाउनुपर्छ भन्ने श्रम संस्कृतिको नायक अथवा लिडर मान्य हर्कराज सम्पाङज्यूले पहिलो सदनमै राख्नुभयो भनेपछि त्यहाँ प्रश्न भयो। अर्को कुरा, अरूले चाहिँ किन खुलेर एमसिसी चाहिँ विरोध गर्न सक्दैन भने उनीहरू चाहिँ अब नुनको सोझो गर्नै पर्छ, त्यही कारणले नगरेका हुन्। अब अर्को कुरो, इन्डियाले भारतलाई हाम्रो मित्र राष्ट्र हो, तर मित्र राष्ट्र भएर मित्रवत सम्बन्ध कायम गर्नु सकेन भारतले। जहिले पनि नेपाल सानो छ गरिब छ भनेर हिपिरहने, मित्रवत सम्बन्ध बिर्सिने, अनि उसैले सिमाना मिचिरहेछ। अनि फेरि अहिलेको हाम्रो पिएमले चाहिँ फेरि नेपालले नै मिच्यो भन्ने चित्तै नबुझ्ने कुरा गर्यो, होइन? अनि सदन सडक त तातिने त भइगयो नि। अब एउटा कुरो, भारतले मिचिरहेछ भन्दा 3 करोड नेपालीलाई थाहा छ, आपत्ति जनाउने छैन। अब यो सदनमा सडकमा आज जनता उफ्रिने भयो, किनभने विपरीत कुरा भयो नि त। भारतले मिच्यो होइन, नेपालले पनि मिचेको छ भन्दा यो एकदम सही भएन।
सही भएन।
हो, त्यसैले अब भारतले त अब इतिहास हेर्दा अहिलेसम्म मैले बुझेको जहिले पनि मिचिरहेछ, हिपिरहेछ हरेक कुरामा। यो अब भारतलाई फेरि आपत पर्दा यही नेपालको गोर्खा नामबाट त्यो फौज लिएर यी चाइनाले तर्साउँदा लद्दाखमा बोर्डरमा गोर्खा फौज भनेर देखाउने, अनि चाइना ब्याक हुने। यता जम्मू काश्मीरमा फेरि पाकिस्तानले त्यहाँ फेरि हेप्नु खोज्दा गोर्खा फौज भनेर हाम्रै नेपालको छोराछोरीहरू भाइ भतिजाहरू त्यहाँ फौज पठाउने, त्यो नामबाट फेरि पाकिस्तान पनि ब्याक हुन्छ। अनि फाइदा उठाउने, सीमा आफू रक्षा गर्ने, अनि फेरि त्यही गोर्खा फौजको गोर्खालीको घर त यहाँ छ नि त, होइन? उसको सेना हो, भाडाको सिपाही हो, तर उसको घर र परिवार त नेपालमा छ, उसलाई पनि त देशको त माया लाग्छ नि त। अब त्यसरी अब हाम्रो चाहिँ अब उसले उसको सीमा रक्षा शक्तिसँग रक्षा पनि गर्ने र हाम्रो सानो देश र गरिब देश भनेर सीमा मिचेको मिचै गरेको छ। अनि अब त्यो न्याय भयो त, न्यायचित भएन नि त, यो मित्रबद्ध भएन। मित्र राष्ट्रले कमसेकम चाइनाले अहिलेसम्म हामीसँग बोल्दैन, तर चाइनाले मित्र राष्ट्र भन्ने कायम गरेको छ। किनभने 2 वर्ष भयो होला दिल्लीको पत्रकारले यो सगरमाथा हाम्रो आदि हो भन्यो। सगरमाथाले अब त्यस्तो तल्लोपट्टि हुनु भने सगरमाथा जम्मै मेरो भन्थ्यो भारतले, आदि मात्रै भन्ने थिएन। तर चाइनाले आजसम्म सगरमाथा बोर्डरमा छ नि त, आदि मात्रै मेरो हो, सिङ्गो होइन भन्छ। त्यति इमान्दार हुनु पऱ्यो नि त मित्र राष्ट्र भनेपछि। हामी गरिब भए पनि सानो भए पनि संयुक्त राष्ट्रसङ्घको त सबै हामी एउटै हो नि त, मेम्बर हो नि त, सदस्य हैसियत बराबर हो नि त। तर हामी अब संसारकै कमी त होइन, तर हाम्रो यो देशको शासकहरू लेन्डुपहरू भएको कारणबाट आज यो देशले संसारको गरिबी दरिद्र भिखारीको देश बनाए। अनि संसारको आज तपाईँको विदेशी ऋण र महँगीले टुपी डुबाइदिए जनता। अनि एसिया महादेशमै नम्बर 1मा भ्रष्टाचारीको लिस्टमा नाम लेखाइदिए। आज तपाईँ पत्रकार युवाहरू हुनुहुन्छ, तपाईँ संसार घुम्नु जानुहोस्, तपाईँहरूको शिर झुक्छ। संसारको अर्को धुरीमा बसेका छौँ। विश्वको 8000 एबभको जुनमा 14वटा हिमालहरूमा दोस्रो बाहेक सबै हिमालहरू 8वटा नेपालमा छ।
नेपालमा।
त्यस्तो देश, त्यस्तो अर्को धुरीमा बस्ने देश हाम्रो संसारमै अर्को शिर हुनुपर्ने। तर आज तपाईँ अरू देशमा जानुभयो भने तपाईँको पासपोर्ट देख्ने बित्तिकै यहाँ लाइन लाग्भएको छ। केही चोरेर बोकेको हुनसक्छ, स्मग्लिङ गरेको हुनसक्छ भनेर हामीलाई बेइज्जत गर्छ।
इज्जतै छैन,
तर उनीहरूको पासपोर्ट देख्ने बित्तिकै उनीहरूलाई को इज्जत छ, सम्मान गर्छ, सेल्युट गर्छ, welcome भनेर यसरी उनीहरूलाई पठाइदिन्छ।
इज्जत छैन।
भनेपछि अब यो कसले गर्दा? नेपाली जनताले होइन, यो देशको अहिलेसम्म शासन सत्ता चलाउने लेन्डुपहरूले गर्दा नै आज हामीले विश्वमा शिर झुकाउने होइन। संसारको अर्को धुरी छ हाम्रो, हामीसँग के छैन, सबै छ। तर आज हामीले हाम्रो शासकको कारणबाट आज यो उनीहरूले अब दिइरहन्छ, त्यो खाइरहने। एउटा राष्ट्रवादी यो देश बचाउने र बनाउने भनेको एक मात्रै नेता हर्क साम्पाङ जन्मिसकेको छ। अब हर्क पथ फलो नगरी उपाय छैन यो देश बचाउने भने। त्यसैले गर्दा अब हिजो चाहिँ हामीलाई किन चिन्ता थियो भने राष्ट्रवादी नेता थिएन। मुखले भाषणले राष्ट्रवादी हुँदैन, काम र व्यवहारले, दर्शन भिजन सिद्धान्तले होइन राष्ट्रवादी हुन्छ। र उहाँ अब अहिले जुन हाम्रो मान्य हर्क साम्पाङ चाहिँ नम्बर 1 राष्ट्रवादी हो, यो देशको मुक्तिदाता हुन्। र उहाँ हामी जस्तो सर्वसाधारण मान्छे होइन, गड गिफ्ट मान्छे हुन्, ईश्वरीय then शक्ति प्राप्ति हुन्। त्यसैले गर्दा अब यो नेपालको मुक्तिको दिन आउँदैछ, तर अब हामी उहाँको पथमा हिँड्नु पर्यो। र यो जुन दर्शन भिजन सिद्धान्त जुन छ नि, त्यो बाटो हिँड्यो भने 3 करोड नेपालीले मुक्तिको दिन आएको छ। किनभने हिजो जन्मेको थिएन, भोलि जन्मिन्छ जन्मिँदैन भन्नु सकिँदैन। हर्क साम्पाङले
भनेपछि 35-40 वर्षको तपाईँको राजनीतिक अनुभवले भन्छ कि सम्माननीय प्रधानमन्त्री बालेन शाहले चाहिँ तथ्यविहीन होइन, तथ्यहीन चाहिँ
एकदम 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 बोलेको
नेपालको सीमा पनि मिचेको भने हो।
एकदम एकदम तथ्यहीन हो। किनभने अहिलेसम्मको प्राइम मिनिस्टरहरूले त्यसरी डाइरेक्ट अरू अरू यताउता घुमाउरो पाराले भन्थ्यो, त्यसरी यो तथ्यहीन चाहिँ हाम्रो देशको सिमाना हामीले नेपालले पनि मिचेको छ भनेर कुनै प्राइम मिनिस्टरले भनेको सुनेको छैन। तर अहिलेको हाम्रो वर्तमान सरकार प्रमुख अथवा प्राइम मिनिस्टरले चाहिँ अब यसरी भनेकोमा म एउटा सर्वसाधारण नागरिकको नाताले पनि यो आपत्ति जनाउँछु। सदनमा भएको सबैले राष्ट्रवादीले आपत्ति जनाउँछ, सडकमा सबै राष्ट्रवादी जनताले आपत्ति जनाउँछ, किनभने यो त नभएको कुरा होइन। त्यसले गर्दा यो एकदम नबोल्ने कुरा चाहिँ हाम्रो प्राइम मिनिस्टरले एकदम बोलेको कारण हाम्रो खेदजनक छ।
खेदजनक छ होइन, खेद। हस्, thank you so much.
हस् हस्, धन्यवाद। ल।
ल सम्पूर्ण दर्शक महानुभावहरू, यहाँ ल हेर्नुहोस् है, स्याडल राखिसकिएको छ, चिटिक्क बनाइएको छ। अहिले कामहरू यसरी क्रमशः तपाईँको पारिवारी सबै तपाईँको चिटिक्क संरचना बनाइसकिएको छ। अब सुक्न मात्रै बाँकी छ। ड्राई भएपछि तपाईँको यहाँ लट्ठा तान्ने काम हुन्छ। ल हेर्नुहोस्, यस्तो छ है, पारिपट्टि पनि चिटिक्क तयारी अवस्थामा। ल हेर्नुहोस्, यसरी छ पारिपट्टि पनि, तपाईँहरू देख्न सक्नुहुन्छ। पारी पनि चिटिक्क संरचना बनेको छ भने यहाँ पनि चिटिक्क बनिसकेको अवस्था छ। अब यो तपाईँको फर्म सेटिङहरू खोलिदिनु भएको छ 2-3 दिन अगाडि नै। अहिले अब ड्राई हुन, घामले मजाले सुकेपछि केही 9-10 दिन पछाडि चाहिँ तपाईँको यहाँनिर लट्ठा तानेर स्टिल डेकहरू लाएर, जालीहरू लाएर चाहिँ नि एकदम तयारी अवस्थामा चाहिँ पुल निर्माण कार्य चाहिँ सम्पन्न हुनेछ। ल हेर्नुहोस् है, अब हामी अन्तिम अन्तिम चरणमा आइसकेको पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। ल हेर्नुहोस्, यसरी चाहिँ पारिपट्टि चिटिक्क रेडी छ, वारिपट्टि पनि यहाँनिर यसरी रेडी छ, सुक्न मात्रै बाँकी छ। अब इन्जिनियर साहब डम्बर लिम्बूले भनेअनुसार यो सुकाउनु पर्छ 10-15 दिन, त्यस पछाडि चाहिँ तपाईँको हामी यहाँ लट्ठा तान्छौँ, अनि त्यस पछाडि स्टिल डेकहरू लाएर, जालीहरू लाएर चाहिँ पुल रेडी अवस्थामा गर्छौँ। अनि अहिले चाहिँ तपाईँको यो सुक्दाखेरि चाहिँ यो वरिपरि यहाँ चौतारो राख्ने, बाटोहरू बनाउने काम हुन्छ भन्नुभएको छ।